घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
होइन है साली, जै बेला पनि मोबाइल चलाएको चलाइ गर्छौ तिमी त। बिहा भइकन अर्का घर गएकी छोरी चेली यसरी माइतमा बसिन मोबाइल चलाएको चलाइ गर्न हुन्छ? यसो कामकाज केही गर्नु पर्दैन? कता मुखै मान्छ हौ तिमी?
त्यही त भिनाजु, जति सम्झा पनि लाग्ने होइन, खालि मुख मुख मात्रै लाग्ने हो। अब के गर्नु, मैले सम्झाएको लागेन, यही पारा हो भने त अर्को बिहे गरेर पठाइदिनु पर्छ क्या भिनाजु। अब के गर्ने तमी गर, म त सक्दैन।
खै के गर्ने हो? सुन है साली, तिमी माइती घरमा बसेर राम्रोसँग कामकाज गरेर यहीँ बस्ने हौ कि नयाँ घरजाम गरेर बस्ने हौ कि अथवा फर्केर उही घरमा जाने हौ? राम्रोसँग विचार गर है साली, नत्र दुःख पाउले नि फेरि भन्दै आउँछु। त्यहाँ झुम्म परेर बसेर हुँदैन नि, त्यहाँ भनिरहेको छु नि। केही बोल्लिन् त भन्या त अझ खुरुखुरु पो भित्र सर्छिन् त।
जति सम्झाए पनि लाग्दैन भिनाजु, यसै हो भन्दापछि अर्को केटो खोजेर घरजम गरिदिनु पर्यो, घन्टा खलास पारेर।
त्यसो भनेर कहाँ हुन्छ खुन्टे? सालीले जे निर्णय गर्छिन् त्यसैमा भर पर्नुपर्छ क्या हामी।
उसले गरे निर्णयले त थाहा भइगयो नि अहिले हालत।
हेलो हेलो, के ऐसेलु टिपिरहेको? ल हेर त, तिमीलाई ऐसेलु यस्तो मिठो लाग्दो रहेछ। अब मलाई के थाहा, मेरो उहाँ बारीको पाटा यत्रो बडेमानको ऐसेलुको बुटो थियो, लटरम्म फल्याएको थियो, खाएर सकेर बुटो पनि काटेर फाल्ने। अब तिमीलाई मनपर्छ भन्ने थाहा पाए भए त राखिदिन्थेँ नि त। जे भयो नि मलाई मनपर्ने नै मान्छे हो क्या रे तिमी।
ल न त, तपाईँलाई त्यस्तो ऐसेलु खुवाउन मन लागेको भए मैले नभेट्ने ठाउँमा पनि छ, टिपेर खुवाउनु न त। अनि
खुवाउनु पक्का हो?
हो नि, ल टिपेर खुवाउनु त।
ल केटोले ऐसेलु खुवायो है त।
ला तपाईँलाई ठिक त छ?
ठिक छ ठिक छ।
त्यसो भए आउनु न त ऐसेलु टिप्दिनलाई।
ऐसेलु ए हुँदैन नि, अहिले त मलमास छ नि, मैले त भुसुकै बिर्सेछु, केटीको अड्नै पर्न हुँदैन।
खुब केटी मान्छे देख्ने बित्तिकै ऐसेलु टिपेर खुवाउँछु तिमीलाई भनेर आउनु भएको, देख्नुभयो नि होइन, ऐसेलु टिपेर खुवाउन कति गाह्रो छ।
एउटा नारीको लागि माइती घर त बिहे नहुन्जेल मात्र राम्रो रहेछ। बिहे गरेपछि त यही माइती घरमा आफू नै बोझ भइदो रहेछ।
हेमा, तिमीले भाँडा माझ्यो कि? किन भाँडा माझ्यो तिमीले?
अब घरको भाँडा किन मान्नु नि? अब मैले नमाजेर दाइलाई मान्न लाउनु?
कुरो त्यस्तो होइन हेमा, मैले तिमीलाई यो घरमा ल्याएको भाँडा मजाउन होइन।
बरु दुःख म गर्छु, म भाँडा माझ्छु, तिमीले यो घरमा आएर भाँडा माझी दुःख गर्ने होइन। छोड छोड, म माझ्छु।
पर्दैन हौ, अब सकिसके।
तेरी छोड न, म माझ्छु, म हुन्छ तिमीले भाँडा माझ्नु पर्छ। छोड, बस त्यहाँ, त्यहाँ बस, त्यहाँ बस। ले अबदेखि तिमीले भाँडा कहिले माझ्नु पर्दैन, कुरो बुझ्यौ? म माझ्छु। हेर हेमा, तिमी यसरी अँध्यारो अनुहार लाएर नबस। अब तिमी मेरो बुढी भएर आइसक्यौ। अब मेरो बुढी भएर तिमी आइसके पछाडि तिमीलाई कसैले नराम्रो वचन लाउने, नराम्रो व्यवहार गर्ने, जे पाए त्यही भन्ने गर्यो भने त्यो मलाई कसम कदापि मलाई सह्य हुने छैन। कुरो बुझ्यौ? यदि कसैले तिमीलाई भनिहाल्यो भनेदेखि म मसँग आएर भन, त्यसलाई के गर्नुपर्छ, त्यसको डढाल्न म कोदालोको पासोले हाल्ने, त्यसको मेरुदण्ड ठक्क भाँच्नु पऱ्यो भने म भाँच्छु। किन थाहा छ? किनकि तिमी मेरो बुढी हौ। तिम्रो त्यो दाई भिनाजुले पनि वचन लगायो भने नि मलाई भने तिनीहरूलाई के गर्नुपर्छ मैले जानेको छु।
बिचरा सरापुले मलाई कति माया गर्थ्यो, बरु माइती नआएर घरमै बसेको भए हुन्थ्यो। हुन त त्यही सरापु सुध्रेला, उसलाई राम्रो होला भनेर आएँ, उल्टै आफूले दुःख पाउनु पर्यो। बरु एकचोटि सरापुलाई नै फोन गर्छु। या फोन पनि के गर्नु, फेरि त्यो सरापुले के के सोच्ने होला। के गर्नु गर्नु।
के गर्नु नि अब? अब मजाले घरमा काम गर्ने बस्ने। अब बुहारी हुँदाखेरि त बुहारीले काम गर्नु हुँदैन, तिमी खाएर बस्छ म काम गर्छु भन्दै गर्थेस् त, अहिले गर्नु हुँदैन।
अब त्यति बेला बुहारी हुँदाको कुरै अर्को थियो नि। अब हेमा यहाँ घरमा हुँदाखेरि घर उज्यालो लाग्ने, उठ्दाखेरि काम गरौँ गरौँ लाग्ने, जोस आउने, जाँगर आउने, हरेक कुरामा त्यस्तो हुन्थ्यो। अब उसले छोडेर गएदेखि के भएको छ के भएको छ, शरीरले कामै गरेको छैन। जोस जाँगर भन्ने कुरो त कहाँ हरायो कहाँ हरायो इन्टु न चिन्टु पारिरहेछ।
हेर्न त, काम नगर्नलाई 10 थरी नाटक पारेर मर्छ। खुरुक्क मैले भने मान, यहाँ घरमा चाहिँ गाई बस्तुलाई कुँडो हाल्ने, यताउति गोबर सोर्ने ओर्ने, मेलमा पनि जानु छ, घाँस काट्नु छ, सबै थोक गर्ने, घर सरसफाइ नै गर्ने। म रोनाल्डोको मेला जान्छु, ऊ रोनाल्डो पनि आइपुग्यो। जसरी नि सबै थोक च्याट्ट बनाउने है भन्दै छु।
तिमीहरूका दाजुभाइको गलफती अझै सकिया छैन?
त्यो चाहिँ कुन छ मेलामा गएर म खनिरहेको छ त, तँ पनि त भर्खरै आउँदैछ नि,
त्यही भने जान लगाइरहेको छु त, कस्तो कराइरहेको छ बिचमा आएर।
बिचमा त्यसै जडङ्ग भएको छ भने।
धेरै नबोल, तिमीहरूका मेला आउनु पर्यो भने चाहिँ नआउने, अझै मलाई बोलाउँछौ, मेला जानु पर्यो चाहिँ बेला हिँड्नु पर्दैन।
त्यही त रोनाल्डो दाइ, यो ठेकुको दाजुभाइले पनि लास्टै हँसाउँछन् क्या दाइ।
तेरा बाउ हँसायो त हो नि, यहाँ मान्छेको डिस्कस परिरहेछ, हँसाउने भन्छ। अनि यसलाई चाहिँ किन लिएर हिँडेको? कोदालो बोकाएर लिएर हिँड्न, हिँडे पनि
म त मेलामा लास्टै हँसाउनु हिँडेको नि त होइन।
अब त्यो अब यो घरतिरको त्यो कुँडो दिने, पानी दिने, घाँस काट्ने, घर त गर्ने बढाउने, यस्तो काम मबाट हुँदैन। त्योभन्दा बरु ऊ यसले उतातिर लास्टै हँसाउँछ अरे, बरु म मेलातिर जान्छु। खोइ
जा नि त जा, मैले खोजेँ नि त्यही हो, भइगयो त।
यहीँ
होइन, यो सरापेले त कामभन्दा बढी काम ठग्ने मात्रै काम गर्ने हो कि?
तेरो हजुर अहिले कोदालोको पासो हाल्नु तेरो खपर प्लाट फुटाइन्छ, तेरो मेलामा जाँदा कहिले खाएको छ मैले?
फेरि हेर्नु त्यो त साउ हो,
ल ल, ढिलो भइसक्यो, जाऊ।
के भन भन।
आजको साउ हो, त्यसरी थर्काउँछ नि त। यस्ता पिसुलालाई लिएर हिँडे काम गर्न सरापेलाई नराम्रो भन्छ नि क्या।
कोही यहाँ यो कोदालोको पासो डढालो
जहाँ चाहिँ गर्दैन काम। जे होस् आज एक दिन भए पनि सुख पाएँ मैले। यो गदालाई त दिनकै मेला पठाउनु मन छ नि मलाई।
फेरि यो सरापे यो किन अल्मल्ली राख्यो भने छिटै हिँड्न।
एउटा यहाँ मेसेज आयो, तिमीहरू हिँड्दै गर न, म आएछु।
किन मेसेज मात्र आउँछ? आज मेला भ्याइएन भने मैले जाने खाने फेरि लैजान्छु।
यो हिप्पी र यो रोनाल्डो भन्ने चाहिँ नि मलाई त देखिए रिस उठ्छ क्या।
के हो सरापु, तिमीलाई त मेरो माया लाग्दैन कि क्या हो? न फोन गर्छौ, न म्यासेज गर्छौ, न भेट्न नै आउँछौ। हुन त माया लाग्ने भए पो फोन म्यासेज गर्थ्यौ। भइगयो नि त, अबदेखि मलाई फोन म्यासेज गर्नु पर्दैन।
होइन, यो हेमालाई के भएछ आज? फोन गर्दा चाहिँ ज्यान फोन उठाउनु छैन, अहिले यहाँ म्यासेज गरेर घुर्काइरहेको छिन्। मान्छे देखेर नै रिस उठ्छ क्या।
ओइ सरापे, कस्तो मोबाइल मात्रै चलाएर बस्यो भने भनेकै सुन्दैन, छिटो आएन।
त्यही त दाइ, यो सराप यस्तै हो क्या दाइ, लास्टै हँसाउँछन् अनि।
ओए मर्न सकेको हिप्पी, अहिले हँसाउनु हँसाउँछ नभन, अहिले तँलाई के कोदालोको पासो लाएर तेरो ढाड खुस्काएपछि अनि तँ चाहिँ रुन्छस् फेरि। मर्न सकेको।
छिटो भने छिटो छिटो नै ल। फेरि मोबाइल निकालेर अल्मलिन लागेको छ। छिट्टै न, मेलो बित्छ के, मेलो भ्याइँदैन बेलुकासम्म।
ओए मर्न सकेको जान, तेरो बारी मैले नदेखाएको छ त्यही ठुलो पाटोमा होइन, म आएछु नि त, किन मेरो पछि लाग्नु पर्यो?
अरू कुरो थाहा छैन, बेलुका मेलो चाहिँ सकिनु पर्यो नि।
त्यही त दाइ, तपाईँले पनि साह्रै हँसाउने क्या दाइ।
फेरि फेरि यसको बारी नै नदेखाएको जस्तो गर्छ, आएछु नि त म यहाँ। हेमाले पटक पटक मेसेज पसिरहेको छिन्, किन हो, के अप्ठ्यारो पऱ्यो त? एकचोटि फोनै पो गर्नु पऱ्यो त। हेलो, के भयो, किन पटक पटक मेसेज गरेर? आफूले यहाँ पटक पटक फोन गर्दाखेरि फोन उठ्ने होइन, अब अहिले चाहिँ यहाँ मेसेज आएको आएछ, के भयो?
ल भइगयो नि त, तिमीहरू ठुला मान्छेलाई न म्यासेज गर्न आउने न फोन गर्न आउने। आफ्नो भन्ने नै को छ र? न दाईहरूले राम्रो गर्छन् न तिमीले नै। हेर है सरापु, यस्तै ताल हो भने त तिमीले मेरो मरेको लास देख्छौ। अबदेखि मलाई फोन पनि गर्नु पर्दैन।
के भन्छ, फोनै काटिदिन्छ। होइन, अप्ठ्यारोमा पार्छ क्या अहिले मलाई? फेरि फोन गर्नु पऱ्यो एकचोटि। यसलाई के अप्ठ्यारो परेर गरेकी थिएँ कि आफूले ठुलो कुरा गरियो। ल फेरि फोन काटिदियो। हे भगवान्, के नभइदियो हुन्थ्यो। हेलो हेमा, फोन नकाट ल।
किन फोन गरिरा? तिमीलाई फोन नगर भने होइन?
के भयो भन त? हेर, तिमी यस्तो नचाहिने कामहरू यताउता नगर है, मैले भनेको छु। तिमीलाई थाहा छ त मैले तिमीलाई कति माया गर्छु भनेर। तिमीलाई हुर्क्याउन पो मैले यस्तो बोली त बोलेको त। तिमी भन, म तिमीले अहिले भन्यो भने अहिले तिमीलाई लिन आउँछु म। मलाई भन त, तिमीलाई भएको चाहिँ के भने त लु?
के हुनु नि, अब यहाँ घरमा पनि दाई र भिनाजुले अनेक वचन लाउँछन्, केही काम गरिनिस् खालि बसेर खाइस् भन्छन्। अब तिम्रो घरमा जाम भने नि त्यस्तै ताल छ, अनि नमरेर के गरौँ त म?
हेमा हेर, यस्तो कुरो नगर। तिम्रो बुढो म हो, मेरो बुढी तिमी हो, यस्ता कुरा नगर। तिमी भन्छौ भने अहिले भन, म अहिले लिन आउँछु तिमीलाई। ल
अहिले नै?
अहिले नै चाहिँ हो त। अब यहाँ सुन, ती भिनाजु र दाजुको किची सहर अब तिमी बस्नु पर्दैन त्यो घरमा। अब मेरो घरमा आउने हो, मसँग बस्ने हो। लु तिमी त्यहाँ तल ढुङ्गामा आइरह, म त्यहाँ आउँछु। ल ल, धन्न।
ल ल,
अब हेमालाई पनि लिन जानु पऱ्यो त। यो कोदालो सोदालो यहीँ होस्,
ओइ के हो तेरो त? मेला जान्छु भनेर हिँडे होइन त? अनि यहाँ दुनियाँलाई फोन गरेर बस्ने हो कि मेला जाने त? उहाँ रोनाल्डोले फोन गरेर थियो, तेरो भाइले काम गर्दैन तँ आइज खुट्को भनेर। के हो?
जानु परेको छैन मलाई कसैको मेला न सेला। आफ्नो यो जिन्दगी बर्बाद हुन लागिसक्यो। म हेमालाई लिन जान्छु, जेसुकै होस्। अब
हेमालाई लिन जान्छु, हेमा कहाँ बस्छु, हेमालाई खान्छु, हेमालाई यसो गर्छु। तैँले हेमाभन्दा अरू केही जान्दैनस्?
जान्दिनँ,
मेला जान्छु भनेर हिँड्ने मान्छे मेला जानु पर्दैन खुरुक्क।
पर्दैन।
कति टेन्सन दियो मलाई, कति दुःख दियो।
हेमाले लिन तँ आफै घोप्टेर मर। तैँले गरेर अब मेरो घरबार विहीन हुने भयो, म घरमा बर्बाद हुने भयो। अब म आफै कमर कसेर हेमाले लिएर आउँछु। लु हान्छ, लु हान्छ, लु लु हान्छ, लु हान्छ, हामी जान्छौँ, लु हान्छ।
यसरी हानेर मारिराख्छु अनि बरु के गर्नु होला? बल्ल झन् अब चाहिँ मेला जाने भयो, दुःख नहुने भयो मलाई भनेर ढुक्क भएको मऱ्यो।
सुनाइस् होइन मजाले दुनियाँलाई हाम्रा घरका कुरा सुनाइस्।
कसैले सुना छैन।
ल भो, मैले सब कुरा सुनेको छु। आफ्नै घरका कुरा दुनियाँलाई सुनाउन तुलाई लाज लाग्दैन?
ल ल भयो, तैँले र भिनाजुले अनेक वचन लाएको होइन मलाई, बस्नु छैन मलाई यो घर।
ल हेर, राम्रो कुरा सम्झायो बुझायो भनेपछि त वचन लगायो।
औँठी होइन, यो त सुनको जस्तै छ त यहाँ। ओहो, सुन त अहिले तोलाको 3 लाख, यो केही नभए नि 1.5 तोला 2 तोला त होला, 5-6 लाख। के हो कागेलाई त लट्री लागिरहेको छ क्या हो?
ए काके दाजु यहाँ आउन।
म किन आउने? तैँले जहाँ बोलाए त्यहीँ आउने खालको मान्छे हो म। म मान्छेको यहाँ कत्रो काम छ अहिले,
ए आउन आऊ भनेको सुन्दैनौ?
मैले राम्रो मुखले भन्दा छु म आउँदिनँ।
ए नआउने?
त्यसो भए त मै आउँछु त।
म आउँछु अरे। ए म आफै आउँछु बाबु, म आफै आउँछु। ए अँ भन् त।
भन त साँच्ची कुरो के, बाउ त मैले घरमा देख्दिनँ त, बाउ कता गएछन्?
ए तेरिको, अब बाउ मलाई थाहा हुन्छ अनि के बाउको मैले ठेक्का ल्याएको छु कहाँ गएँ के खाएँ के गरेँ भन्नलाई?
ए अब दाजु भनेर बाउ कता गए भनेर मैले सोध्न पनि नहुने, हँ? झगडा गरिहाल्न खोज्ने, म माथि हप्काउन खोजिहाल्ने, कस्तो खालको यो काम हो दाइ भन त।
यहाँ मान्छे व्यस्त हुन्छ के हुन्छ, म त जस्तो लफुङ्गा हो, मेरो उहाँ कत्रो काम बितेको छैन।
अँ तिमीले खुबै ठुलो काम गरिरहेको थियौ, देखिरहेको थिएँ मैले, यस्तो घुमेर चाहिँ भुइँमा खोजिरहेको थियो। ए अँ दाजु साँच्ची के हराएको थियो क्या हो, म पनि जाउँ क्या हो?
ए तेरि के हराएकै छैन क्या, कहाँ हराउँछ यार कान्छा यार। म त्यो हराएको कुराहरू चाहिँ पनि खोज्दिनँ हेर होइन, मलाई त्यस्तो कुराहरूमा इन्ट्रेस्ट पनि हुँदैन, केही हराएको छैन। अनि साँच्चै तैँले के पहिला सुन्न, तैँले बाउ खोजे होइन त?
होइन म जान्छु।
ल मैले बाउलाई जहाँबाट भए पनि खोजेर यताउति गरेर ल्याउने जिम्मा मेरो हो।
अँ बाउ खोजेर
अहिले त टेन्सन नलिकन भित्र गएर बस है त, है पक्का मेरो काम छ।
पक्का हो?
लु लु लु, ए के नाटक गर्छ जाउँ जाउँ भनेर।
म पनि जाउँ। ल ओके ल गएँ त।
ल म
ओ अनुमाको परे
हजुर बाबु, हजुर हजुर,
के गरेर यहाँ बसिरहेको, के भयो?
केही छैन बा, यसो अब डुलिरहेको हावा खाइरहेको, हावा मलाई त अलिक बढी हावा खानुपर्छ नि त बेला बेलामा।
किन घरमा हावा आउँदैन?
मलाई त के भाउ त्यो घरको हावा त फिटिक्कै मनै पर्दैन, कस्तो हावा पाप छ कि यहाँ त कस्तो चिसो हावा आइरहेको छ नि त, त्यही भएर के
ए कुरा त्यसो पो। ल घरै तँलाई घरमा म योभन्दा नि चिसो आउँछु। ल हिँड खुरुक्क घरै।
मैले भने नि त बाउ म भित्र जान्न कि, म यहाँनिर चिल भएर बस्छु क्या।
है खुरुक्क घरै घरै हिँड्दै खुरुक्क जान्नुहोस् त।
हे त्यो
ल ल
ह्यात्तेरी, यी बाउ पनि कस्ता क्या फेरि, आफ्नो उता सुनको औँठी हराउला जस्तो भइसक्यो, फेरि घर लान खोज्छन्।
बाउ म एकछिन उतैतिर हावा खान्थेँ कि, मलाई त कस्तो गर्मी भइरहेको छ उतै हावा।
ए अनुमाको परे तँलाई कस्तो गर्मी भएको, तँलाई म चिसो बनाइदिन्छु।
यो हेमा साली कहाँ गइन् होला त फेरि? लौ सुजाता साली, तिमी त घरबाट सोधपुछै नगरी हिँडिछौ त, झगडा सगडा परेको छ कि क्या हो हेमासँग?
घरबाट जाँदाखेरि यसो गएँ भनेर जानुपर्ने, त्यत्तिकै हिँड्ने छन्।
त्यही त साली, कुरा के हो?
होइन नि भिनाजु, गाउँमा काका आउनु भएको छ, त्यही भएर तपाईँहरूलाई भन्नै नपाइकन हिँडेँ नि म त।
ए साली, ती हेमा मामा घर जाने बेला उनलाई पुर्याउन कोही जान्थ्यो कि, तिनीसँग कोही साथीहरू, कोही केटा साथीहरू लागिराखेका छन् कि, उनका नजिकका कोही छन् कि, यसो केही जानकारी छ भने भनिहाल न।
त्यस्तो कुरा त मलाई थाहा भएन भिनाजु, त्यस्तो केही कुरा थाहा पाएँ भने म हजुरलाई भन्छु नि। अहिले मलाई हतार छ, म गएँ ल।
ल ल ल ल
बाउ मलाई त्यति साह्रो पनि गर्मी भएको छैन क्या, अलिअलि मात्रै पो त।
घरमा चिसो भएन, मलाई चिसो चाहियो भने होइन, अहिले चिसो भयो भएन। के अनुमाको परे त्यो मुखा हाल, मुखा हाल। हो हो ल हो राम्रो बोल, नत्र भने यहाँ हेर, यहाँ यहाँ यी ल चिसो भयो।
बाउ मलाई इमर्जेन्सी एउटा कामको याद आयो कि, म त्यो काम गरेर आउँछु नि है।
ए कामको याद आयो, यहाँ हेर अनुमाको परे।
यस
ल ल ल
भाउजू,
के को भाउजू, किन भाउजू, के को भाउजू? अ बुहारी नानी तिमी यहाँ आउला होइन, यहाँ आऊ।
झट्टै एउटा काम याद आयो के, त्यो काम सल्टाएर आउँछु नि है दाइ, अहिले पछि आउला।
ए भाउजू एकछिन यहाँ आउनु न, एकछिन यहाँ आउनु। ए भाउजू, भाउजू, ए
अहिले एकछिन आउँछु।
ल भन्नु पर्यो त।
भाउजू, ए भाउजू,
के अनुहारमा पर्या, कहाँ भाग्यो होला त त्यो भाउजूको पछाडि पछाडि? अनुहारमा पर्या, खुब चिसो चाहियो। कस्तो चिसो चाहियो हो त, अझै आइस खुवाउन बाँकी थियो, भाग्यो अनुहारमा पर्या। यहाँ आइस त्यत्तिकै बोल।
भाउजू, ए भाउजू, भाउजू, ए भाउजू, ए भाउजू।
ओ कागे, पक पक पक।
दले घरमा नभएको मौका छोपेर दल्या बुढीले किन यसरी लहटे? गाउँ समाजको डर छैन तँलाई?
अब दले घरमा होस् कि नहोस् मलाई के मतलब? तपाईँले त्यो शङ्का गरे जस्तो होइन कि मेरो भाउजूसँग यहाँ अर्कै काम छ।
तैँले मलाई उल्लु सम्झ्या, नाङ्गै हिँडिरहेछ, अर्को काम भन्छ।
हो, मैले त जोसमा लुगै लाउन बिर्सेछु दाजु, म गएँ है।
के तालको मान्छे रहेछ यो।
हेलो, कति बेला हो कि तिमी आउने? म अघि आइसकेँ।
ए तिमी आइसक्यौ?
अनि
ल ल बस्दै गर, म आउँदैछु है।
ल ल।
आहा, कति राम्री भएर आएकी रहेछिन्। धेरै पछि देखेर होला आफ्नै बुढी देख्दा पनि कस्तो कस्तो भएर आएछ। हेमा कति खुसी छिन्, हेमा भन्दा पनि म बढी खुसी छु। आजको यो दुईजनाको खुसी सग्रात भन्दा नि चर्को हुन्छ कि क्या हो।
सरापु किन टोलाको?
टोलाइ रे म टोलाइछु, एक बोरै भएछु।
अनि
खोइ के भयो के भयो, अरू मान्छेहरू अर्काको बुढी देखेर एकहोरो भएर टोलाउँछन्, म चाहिँ आज आफ्नै बुढी देखेर टोलाएर आएको छु भने।
तिमी नै त हौ मेरी प्रियसी, दिन रात एक्लै हुन्छु तिमी नभएसी, प्रिय मेरी हेमा।
I love you.
कति हेरेर बसिरा? मलाई घर लान भनेर आएको होइन?
हो त, आफ्नो बुढीलाई घरै लान भन्दा आएको हो नि, तर मेरो एउटा सर्त छ घर जानुलाई।
सर्त? कस्तो सर्त?
यहाँ सुन, अब आइन्दादेखि तिमीले मलाई छोडेर हिँड्न पाउँदैनौ। मैसँग घरमै बसिरहनु पर्छ, यति चाहिँ मेरो सर्त छ।
त्यस भए मेरो पनि एउटा सर्त छ।
जाऊ। कस्तो सर्त?
तिमीले पनि मलाई नराम्रो गर्न पाउँदैनौ, सधैँ मैले भनेको मानेर बस्नुपर्छ।
त्यति जाब पो हो सर्त, त्योभन्दा अझै धेरै सर्त भए त मान्नेवाला छु म, त्यति त मानिहाल्छु नि। खोइ झोला ल्याएको छैनौ?
छैन,
अब जाउँ, आऊ म बोकौँ जाउँ।
पर्दैन।
ए साली, पख पख, कता हिँडिया? कता कता
कता हिँड्नु नि, घर हिँडेको नि। अब तपाईँले नै अब घर जाने हो कि के गर्ने हो भनेर भने होइन?
घर हिँडिया?
अँ हो, घर जानु लागि। तिमीले त माइतीमा त बसी खान दिएनौ रे त, अनि त लानु परेन।
अहिले बेला न कुबेला, अहिले घर गएर हुन्छ? उही बेला लिन नआउने, जब मलमास लागिसकेपछि घर लिन हुन्छ। हिन्दू संस्कार अनुसार मलमास लागिसकेपछि पहिलो वर्ष घरमा जान मिल्दैन क्या। यी माइतै बस्छिन् साली,
मलाई मास लु भयो, यो मलाई मास छल्न मास पछि भएर है।
कहाँ पछि बार्न मिल्छ?
जाऊ।
मलमास बारेन भने त ठुलो वज्र र सङ्कट अनि दशा एकैसाथ भित्रिन्छ गरे, त्यति पनि थाहा छैन। हिँड्नु साली।
म भोग्न तयार छु दशा ससा सबै
कस्तो भोग्न तयार छु भने उहिलेदेखि चलिआएको चिजलाई भोग्न तयार छु भनेर हुन्छ।
है।
मेरी सालीलाई अप्ठ्यारो पर्दैन, तैँले भोगेर हुन्छ।
यो
हिँड्नु साली, आऊ घर, आइहाल न।
हेमा हेमा, यता सुन्नु त, यो मलमासलाई बरु खारेज गर्ने हो क्या?
प्रिय मेरी
मलाई दशा यो यसरी हुँदैन, त्यसरी हुँदैन। अब यो सरकारलाई गएर यो मलमास खारेजीको उजुरी हाल्छु म।
ए भाउजू रोक त रोक। अनि हाम्रो कागे तपाईँको घरतिर गएको पनि देखिरहेको छु मैले, अनि तपाईँको पिछा गरेको पनि देखिरहेको छु। सही कुरो के हो, यो कुरोको जानकारी पाउँ त भाउजू मैले?
अब कुरो खासै केही होइन, हेर हप्सी, सानो सल्लाह गर्न आएको के कहाँ के मेरो घरमा।
ए अनि कस्तो खालको सल्लाह हो त नि पिछा गर्ने घरतिर धाउने, मलाई भन्नु मिल्दैन र? मलाई खुचुक्क भन त भाउजू आज।
हेर्न होइन, जासुसी चाहिँ किन गरेको, जे होइन सल्लाह गर्न भनेको बुझ्दैन, त्यो बारम्बार भन्नुपर्छ। तँलाई किन चाहियो सल्लाह गर्न बोलाएको?
कुन दिन मैले रङ्गिया भेट्छु नि, अनि प्रमाण जुटाएर ती दलेको अगाडि कहाँ राख्छु नि, अनि त्यति बेला थाहा पाउँछौ के तिमीले मलाई चिनेकै छैनौ।
ल अरू कुरो मलाई थाहा छैन भाउजू होइन, त्यो चाहिँ सामान मेरो हो। हेर्नु, म ठ्याक्कै त्यहाँनिर खसेको बेलामा म एउटा इम्पोर्टेन्ट काममा फसेको भएर मैले त्यो सामान उठाउन पाइनँ। त्यो मेरो सामान चाहिँ एनी how मलाई चाहियो है, फेरि राम्रो हुँदैन, मैले भनिदिइरहेको छु, कुरो ध्यान दिएर सुन्नुहोस् है, मैले भनिदिएको छु नि त्यहाँ।
है भन्न त परे कता
म यसो अलिक तलतिर जान्ला।
चिसो खाएर पुगेन, अझै चिसो खाने हो?
ए तेरि बाउ, यो चिसोको कुरै नगरौँ के, अब मलाई चिसो भन्ने कुरो जिन्दगीमा चाहिएन। म अहिले यसो गाउँतिर गर्मी खान जान लाग्यो बाउ, गर्मी खान है।
ए गर्मी गर्मी पनि छ मसँग, अब तँलाई गर्मी खुवाउँछु मैले।
ए लु भयो, मलाई बाउको वाला गर्मी होइन, मलाई अर्कै खालको गर्मी खानु छ अहिले चाहिँ म गएँ बाउ।
हेलो,
ए भाउजू, खोइ त आएको भनेको के? मैले भनिदिएको छु है, त्यहाँ मेरो घर अगाडिबाट सुन चोरेर जाने, अनि अहिले यहाँ फेरि अहिले अहिले भन्दा भन्दै नआउने। मैले राम्रो मुखले भनिदिएको छु, त्यहाँ खुरुक्क लिएर आउने कि फेरि मैले गाउँभरि तिमीले सुन चोर्यौ भनेर हल्ला फिजाइदिएर दलेको र तिम्रो नराम्रो बनाइदिनु पर्यो ल भन त।
ए होइन के कहाँ के, म आउँदैछु के बाटोमा, कति फोन गरेर कराएको, ल्याउँदैछु त औँठी।
ल ल ल, त्यहाँ छिटो आउने है, मैले भनिदिएको छु।
फोन राख।
अब यति गरेपछि त त्यो 4.5 लाखको औँठी मेरो बाबा। खोइ ल्यायो के हे गऱ्यो भने ल्यायो भने क्या, खै ल निकाल।
ए यहाँ त यस्तो चालामाला हुँदै रहेछ त, तिमी दुईजनाको के हो?
अब के हुनु नि, देवर भाउजूको सल्लाह हो, तमुला बिचा आउने चल्ला हो।
ए त्यसो भने तिमीहरूले हात समातेर हिँडेको गाउँभरि हल्ला हो।
के हो यो हप्सीले त के के भन्छ नचाहिने कुरा कहाँ के?
त्यही भन, अब कहाँ हामीले हात समातेको छौँ होइन, हामीले हात समातेको छैन, त जे पाए त्यही नबोला हप्सी अहिले भनिरहेको छु नि।
अँ दाजु मलाई राम्रोसँग थाहा छ के, मलाई यति लाटो पनि नसम्झ्यौ के, मैले पनि बुझ्छु। मलाई हेपेको होइन त, अब हेर्छु गाउँलेलाई भन्छु। ए दले दाई, ए दले दाई,
सुन्न यार सुन्न,
कस्तो रहेछ बिहान हगेर हात धोइछिस् क्या?
ए यसरी हात धोको हो त भाउजूको अगाडि जे पाए त्यही नभन्नु भने कस्तो।
भन्नु भन्छु दले दाई।
ए सुन्न सुन्न मेरो भाइ, यहाँ खास कुरो सुन्न, तँलाई तेरो आफ्नै दाइको विश्वास छैन। अब यहाँ सुन, मेरो मेन कुरा के हो भने भाउजूको र मेरो एउटा सानो सल्लाह हो। हेर, मेरो भाउजू भनेको त मेरो माता बराबर हो, परम पूज्य माता हो क्या, त त्यस्तो नसोच न। सुन्न, यो जम्मै मैले जे गरिरहेको छु नि तेरो र मेरो सुन्दर भविष्यको लागि गरिरहेको छु, तैँले दाइलाई विश्वास गर, निश्चिन्त भएर जा है त।
विश्वास त गर्छु, तर यस्तो पाराको चाहिँ म विश्वास गर्दिनँ।
मैले ढुक्क हो क्या यार, त्यस्तो केही पनि छैन क्या। ल मेरो भाइ जाऊ बाबा आइज।
हो, हामीलाई फाइदा हो नि, पक्का हो नि?
हो हाम्रै लागि फाइदा हो, हो पक्का पक्का हो क्या। ल
ल ठिक छ त्यसो भने। ए अघि फेरि किन हात समातेको थियौ? यो कुरो चाहियो मलाई, यो कुरो चाहियो,
हे तेरो कस्तो खालको घोरुन्डो मान्छे रहेछ, झन् अघि नै भनिसकेको यो कुरो उ भइसक्यो। जा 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 पक्का हो क्या,
पक्का हो नि? हो।
हैरानै बनायो नि भाउजू यसले त। हे तेरी खतरा छ नि।
लास्टै दुःख दियो नि हप्सीले।
यही झरेको थियो?
अँ
कहाँ चाहिँ झार्नुभयो त तपाईँले? हे तेरी, मलाई त जसरी हुन्छ एनी आउ चाहिन्छ है भाउजू, मलाई खोज्नु पर्यो है। लु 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 खोज्नु खोज्नु, म त नत्र राम्रो हुँदैन नि, म त फेरि गाउँभरि भन्दै हिँड्छु।
मेरो के गल्ती छ र? तपाईँको भाइ आएर कराएर गएको नि उठितेर।
मलाई थाहा छैन है, तपाईँले लुगा जस्तो लागिरहेको छ त्यहाँ, हेरौँ राम्रोसँग हेरौँ। म त त्यो मलाई फेरि झुक्क्याउनु खोज्यो होला, म त त्यो झुक्किने खालको मान्छे होइन नि फेरि। ए भाउजू भेट्यो?
कहाँबाट भेट्नु भने छैन के,
खोज है खोज, मलाई जसरी हुन्छ चाहिन्छ।
खस्न त यहीँ खसे जस्तो लाग्छ। सारा खोजिसक्यो कागे, खोज्न म कहाँ जाउँ?
मलाई कस्तो हो क्या हेत्तेरी, कहाँ चाहिँ गयो त हे भगवान्। मलाई त जसरी हुन्छ चाहियो है भाउजू, मैले अहिले भन्दैछु छु। फेरि
अब तेरै भाइ हप्सीले गर्दा खस्यो त नि, मलाई धेरै नगर है।
कस्तो हप्सीले गर्दा खस्या हो भने रातभरि भोलि बिहानसम्म खोजेर पनि चाहिन्छ मलाई त।
होइन, यिनीहरूले के खोजिरहेछन्? आ जेसुकै खोज्नु, आफ्नो सामान हराएर आफूलाई टेन्सन छ। ए यहाँ पो रहेछ
ओ हेलो काका, यो औँठी पाउँ त? मेरो औँठी पाउँ त?
औँठी।
यस।
कुन औँठी?
कस्तो
कसको औँठी?
कस्तो कसको औँठी भने मेरो औँठी नि, कसको औँठी हुन्छ अरू?
यो तेरो औँठी?
अँ
मैले कहाँ खसाली भनेर खोज्दै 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 आउँदा यहाँनिर खसिरहेको थियो। यो औँठी मेरो हो।
के को तपाईँको हुनु नि, त्यो औँठी त मेरो हो।
कस्तो मेरो हो भने क्या, यो औँठी त मेरो हो, कहाँको तिम्रो हुन्छ क्या?
होइन भाइ, त्यो मेरो औँठी हो है।
मेरो औँठी मेरो औँठी नभन, अहिले म दलेर फेरि सबै कुरा भनिदिन्छु नि, यो मेरो औँठी हो, तिमी गइहाल त, अब तिम्रो काम सक्यो, तिमी जाऊ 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 जाऊ।
ए कागे, मलाई यो तेरो औँठी हो जस्तो लागेको छैन।
त्यो लागेको छैन भने क्या। अनि कस्तो म पनि होइन क्या, यो औँठी मेरो औँठी मलाई खुरुक्क दिने क्या, मैले यहाँ बिहानदेखि खोज्दा खोज्दा तनाव भएर यहाँ आफूले भेटेर लान पाइन्छ?
म पनि कहाँबाट तेरो औँठी हुन्छ भने यो औँठी हिजो बेलुका तेरो घरमा जाँदा खस्यो कि कहाँ खस्यो भनेर खोज्दै खोज्दै आउँदा यहाँ खस्याएर छ। यो औँठी मेरो हो, मेरै हो।
ए तेरो मेरो औँठी हो क्या? ए काका राम्रो मुखले भन्दैछु है, त्यो औँठी मलाई दिने भन्दैछु नि म फेरि।
यो मेरो औँठी हो, तँलाई किन दिने?
कस्तो मेरो औँठी हो भने त्यो मेरो औँठी हो क्या?
होइन हो, यो मेरो हो।
म राम्रो मुखले भन्दैछु, म फेरि हातमा त उत्रिनु नपरोस् है।
किचित नरह है कागे, यो मेरै औँठी हो।
अहिले म मेरो हो क्या यो औँठी, मेरो हो भन्दैछु।
यहाँ भइसक्यो ठिक
कस्तो ठिक भइसक्यो भने क्या, यो मेरो औँठी हो यार, म भन्दैछु है राम्रो मुखले।
मेरो हो के?
अझ मेरै औँठी लिएर मेरै घरतिर जाने तिमी?
अब म तेरो बाउसित कुरा गर्छु। यो औँठी मेरो हो, त जति पछि लागेन म तँलाई दिँदै।
मेरो बाउसित कुरा गर्छु लु, कुन मुखले कुरा गर्दा रहेछ?
साँच्चै धन्नाम दाइ, त्यो कागेले सुनको औँठी लाउँथ्यो र?
सुनको औँठी कहाँबाट ल्याउनु? छैन त्योसँग औँठी, छैन छैन छैन।
ए भनेपछि छैन।
कस्तो छैन छैन भनेको क्या मान्छेलाई यहाँ यत्रो लुगा फाड्दा धरी लुगा नकिनी नकिनी गरेर मैले औँठी जोडेर राखेँ होइन। बा त्यो मेरो एउटा औँठी थियो नि क्या, औँठी थाहा छैन होइन?
कुन औँठी? खै मलाई त थाहा नै भएन।
त्यही त, यो कागेको औँठी भए पो बालाई थाहा हुन्छ, नभएको कुरा किन सोध्नु?
म यहाँ कुरा गर्दैछु त बा, त्यो मेरो सुनको औँठी थियो नि, मैले अस्ति नै बालाई भनेको थिएँ नि, त्यो सुनको औँठी क्या, अब थाहा भयो?
ए अँ थाहा भयो थाहा भयो।
ल फेरि थाहा भयो रे। कस्तो थियो औँठी, के थाहा भयो? ए दाइ, यो औँठी मेरै हो के, मेरै तपाईँ कहाँ आउँदा हराइरहेको थियो, कहाँ खस्यो भनेर खोज्दै जाँदा यिनीहरू खोज्न लगाएर छन्, अनि मैले फ्याट्ट भेटेर ल्याएको हो। यो औँठी मेरै हो। ए दाइ, यो औँठी यसको हो भने कति लालको थियो ल सोध्नुहोस् त।
ए अनुहार परे कति छ भन्दै।
हजुर। ए तेरो त्यो लाल साल चाहिँ मलाई थाहा भएन होइन बाउ, मैले चाहिँ आधा बाउभन्दा बेसी नै हो भनेर किने हो क्या।
देख्यौ दाइ, यो सुन पाउमा हिसाब गरेर किने अरे। सुन पनि काहीँ पाउमा हिसाब हुन्छ? तँलाई चाहिन्छ भने यसको बिल पनि छ। केही भन्नु छ तपाईँहरूलाई अरू?
अब मलाई चाहिँ केही भन्नु छैन, अब बिलै रहेछ, म चाहिँ घरतिर लागेँ।
अब तिमीलाई पो केही भन्नु छैन त भाउजू, मलाई त भन्नु छ नि, यो औँठी मेरो हो, मलाई यही आउ चाहियो, मैले भन्दैछु है बाउ, मलाई कसरी हुन्छ लिँदा।
बोल्छ ए अनुहार परे
मलाई चाहिँ किन हाने क्या बाउ?
औँठी पनि काहीँ पाउमा हुन्छ त? के बोले आयो?
पहिला पहिला त पाउमा हुन्थ्यो त, अहिले चाहिँ लालमा हुन थाल्यो बाउ।
भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुच्छा चुडी तान तान के हो यस्तो आम्मै।